छेके पनि सलल सलल। हिम नदी झैँ यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल। चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले। हिम नदी झैँ यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल। पानी झैँ चन्दनमा तिमी हराऊ, धुपो झैँ धरतीमा तिमी समाऊ। पानी झैँ चन्दनमा तिमी हराऊ, धुपो झैँ धरतीमा तिमी समाऊ। म त धागो मात्र हुँ, तिमी मोती हौ, म त फुल पूजाको दैव तिमी हौ। चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले। हिम नदी झैँ यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल। बिजुली झैँ आकाशमा तिमी रमाऊ, जुनकिरी झैँ अँधेरीमा ज्योति जगाऊ। बिजुली झैँ आकाशमा तिमी रमाऊ, जुनकिरी झैँ अँधेरीमा ज्योति जगाऊ। म त सादा कागज हुँ, म तिमी हौ, म त ज्यान मात्र हुँ, प्राण तिमी हौ। चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले। हिम नदी झैँ यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल। हिम नदी झैँ यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल। चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले।
कसैले नाच्न सिकाइदेऊ, नाच्न सिकाइदेऊ, गाउन सिकाइदेऊ, कसैले नाच्न सिकाइदेऊ, हिम नदी भो देऊ नि माया सरकारले नाच्न सिकाइदेऊ, गाउन सिकाइदेऊ, देशको बारेमा नाच्न सिकाइदेऊ, देशको बारेमा गाउन सिकाइदेऊ, हो देशको बारेमा नाच्न सिकाइदेऊ, देशको बारेमा गाउन सिकाइदेऊ।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटिन। हो पहिलो वसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन
पिर्तिको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन। ओ पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न।
आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा। आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा। दुई दिनमै आफ्नो भयो, सँगै बाँच्ने कसम दियो। नचिन्ने मान्छेलाई मन दिनु नहुने, गाउँघरै चट्ट बिर्सना।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट मेटिन। ओ पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न।
पिरतीको मिठो तिर्सना। हुँदैन रेलीमै चट्ट टिपना, हुँदैन रेलीमै माया बिर्सना।
यस्तै होला माया भन्ने, मिठो मिठो काँडा बिज्ने। यस्तै होला माया भन्ने, मिठो मिठो काँडा बिज्ने। भन्नु भन कसरी भन्नु, कति काटो बाँधी राखौँ, पहिलो मायाको नयाँ ठुकठुकी सकिँदैन चट्ट बिर्सन।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सना। हो पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिप्न।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट मेटिन। ओ पहिलो।
छम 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 हाँस्न लाग्यो।
मन लाग्यो। आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाट्न मन लाग्यो।
मलाई छम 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 नाच्न मन लाग्यो। प्रसिद्ध सिङ्गर खुन्ता मोक्तानका गीतहरू।
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो,
पानीमा भन्छन् कोही कर्कला
भन्छन् जिन्दगी
हो, कोही भन्छन् कर्कलाको पानी जस्तै हो, कोही भन्छन् डुबिजाने घाम जस्तै हो।
बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
ल साथीहरू, आफ्ना साथीभाइहरूलाई पनि सेयर गरौँ र तपाईँहरूलाई पक्कै पनि म दिनमा 1-1.5 घन्टादेखि 3, 4, 5 घन्टासम्म लाइभमा आउने तपाईँहरू समक्ष मैले अठोट राखेको छु। पक्कै पनि तपाईँहरूले मेरो लाइभ भिडियोलाई आफ्ना साथीभाइ, सङ्गेनी, आफन्तहरूमाझ सेयर गरेर हामी 3 करोड नेपाली जनताले जसरी भए पनि हरेक सकारात्मक ऊर्जाबाट स्थिरता ल्याउनु छ भन्दै हरेक क्षणका, हरेक पलका सकारात्मक ऊर्जाबाट हामीहरूले हाम्रो देश नेपालको उत्थान गर्नु छ। हाम्रो देश नेपालको इतिहासलाई विश्व सामु अझ पनि चिर परिचित बनाउनु छ, गौरवशाली र आँटिलो साहसिलो बनाउनु छ। त्यसो भएको कारणले गर्दा सम्पूर्ण 3 करोड नेपाली जनताहरू आउनुहोस् है, आफ्ना साथीभाइ बहिनीहरूलाई सेयर गरिदिनुहोस्, बाँडिदिनुहोस् है।
मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हो भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
रमाइलो बाँचुन्जेल गरौँ रमाइलो, पिँडालुका कर्कलाको पातको पानी, दुई दिनको जिन्दगानी कहिले टल्किन्छ पिँडालु कर्कलाको पातबाट पानी, दुई दिनको जिन्दगानी। हिजो निर्मल पूर्जासहित थप 5 जना आरोहीहरू
दिउँसो सुक्ने पनि बिहान
पाकिस्तानको ब्रड टु हिमाल चढ्दै गर्दा हिम पहिरोमा परेर दिवंगत हुनुभयो।
ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ।
त्यसपछि झन् म ऊर्जावान साहसिक
दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल हाँस्दै बाँचिदिन्छ।
भएर म कन्टिन्यू लाइभमा आइरहेको छु। निर्मल पूर्जा
जति
किले पेम्बा शेर्पा आज हामीमाझ रहनु भएन। उहाँ एकदमै विश्वकै शक्तिशाली साहसिक व्यक्तिमा काउन्टेबल हुनुभएको थियो, गणना भएको हुनुहुन्थ्यो।
आएको यो
त्यसो भएको कारणले गर्दा
नबिताउ है रोएर, मनको मैलो
दुई दिनको जिन्दगी कर्कलाको पातको पानी, दुई दिनको जिन्दगी अस्ताउने घाम जस्तै हो। हाँसी खेली बाँचुन्जेल हाँसी खेली रमाइलो गरेर आउँ है, नाचौँ गाऊँ है। ल है, आज फेरि फेरि म नाच्न थालेँ। अलिकति थकान महसुस भएको थियो, आज लगभग 3 घन्टा जति नाचियो है। फेरि फेरि म तपाईँमाझ
कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो, डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो,
यो कुन्ता मोक्तानको हाम्रा राष्ट्रिय कलाकार, राष्ट्रिय सिङ्गर कुन्ता मोक्तानको गीत स्वरमा हामीले कुन्ता मोक्तान, आस्था रावत, त्यसै गरी स्वर सम्राट नारायण गोपाल, है उदित नारायण झा,
नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो,
एकदम सुपरहिट सिङ्गरहरूको गीतमा म तपाईँहरूलाई यो पुरानो गीत पनि हो, धेरै लोकप्रिय गीत पनि हो।
नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो,
फुल मस्ती आऊ है, आऊ फुल मस्ती, फुल मस्ती छ यहाँ।
नाच्दै गाउँदै गरौँ
देश बनाउने अभियानमा फुल मस्ती।
बाँचुन्जेल।
ल है, आऊ है फुल मस्तीमा आऊ आऊ। एकजना साथीले बिहान समथिङ भीमसिंह धामी भन्ने साथीले जाँड खाएर भन्नुभएको थियो है, म कहिले पनि जाँड चुरोट रक्सी खाँदिनँ है। यो कुरा पक्कै पनि अब मेरा नजिकका ताप्लेजुङदेखि दार्चुला जिल्लासम्मका नजिकका कम्तीमा 6000 साथीहरूले मलाई पत्याउँछन्। मेरा एकदमै क्लोज फ्रेन्डहरू, क्लोज साथीहरूले पत्याउँछन् कि यो मान्छेले न रक्सी जाँड चुरोट त्यसको त कुरो छोड्दै कोल्ड ड्रिङ्क्स पनि पिउँदिनँ है।
चोली राम्रो पाल्पाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पाल्पाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर।
म फ्रिजमा राखेको कोल्ड ड्रिङ्क्सहरू पनि पिउँदिनँ। कोल्ड ड्रिङ्क्स पिउनु भनेको मै पिउँछु, मै थाहा होला नि, मै हाम्रो गाउँतिर छाइ भन्छन्, छाइ है। कोल्ड ड्रिङ्क्स पनि पिउँदिनँ फ्रिजमा राखेको। बिहान एउटा साथीले, भीमसिंह धामी भन्ने साथीले रक्सी खाएर मात्तिया छ, रक्सी खाएर होला भनेर भन्नुभएको थियो कमेन्टमा है। पक्कै पनि म अझ तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, तपाईँहरूलाई रिमेम्बर गराउन चाहन्छु, म रक्सी, जाँड, चुरोट, जुवा तास खेल्दिनँ, रक्सी, मद्यपान, धुम्रपान केही पनि गर्दिनँ है। सदा जीवन उच्च विचार।
न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको,
पुरानो कोट लगाऊ, नयाँ पुस्तक पढ, मेरो जीवनको
न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको,
थिम हो। पुरानो कोट लगाऊ, पुरानो लुगाफाटो लगाऊ, नयाँ पुस्तक पढ। क्रान्ति गर्नु छ, क्रान्ति सफल पार्नु छ, सुरुवात आफैबाट गर्नु छ।
ल्याइदेऊ न साइला हातको पटासी भात गाउँले खाडीको, पैसा मिठो 16 र 17को, माया मिठो त्यो मनभित्रको, पैसा मिठो 16 र 17को, माया मिठो त्यो मनभित्रको, झिल्के मजुर ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर।
क्रान्ति सफल गर्नु छ, सुरुवात आफैबाट गर्नु छ। यहाँ नेपालमा आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, श्रमिक क्रान्ति, स्वास्थ्य सम्बन्धी क्रान्ति, विकासका पूर्वाधार सम्बन्धी हरेक क्रान्तिहरू गर्नु छ। तर आफैबाट पुरा गर्नु छ है। क्रान्तिको सुरुवात पनि आफैले गर्नु छ, पुरा पनि आफैले गर्नु छ। त्यसो भएको कारणले गर्दा सदा जीवन उच्च विचार। हामी जसरी नेल्सन मण्डेलाले साधारण जीवनबाट धेरै ठुलो उतार चढाव, राष्ट्र धेरै ठुलो उतार चढाव ल्याएर आज विश्वसम्म चिनिनु भएको छ। त्यसै गरी महात्मा गान्धी, मोहन करमचन्द दास लङ्गडो व्यक्ति, अपाङ्ग व्यक्ति भएर पनि स्वतन्त्र सङ्ग्रामको आन्दोलनलाई एकदमै पिसफुल तरिकाले पुरा ग्रेट इन्डियामा, पुरा विशाल भारतमा स्वतन्त्र सङ्ग्रामको आन्दोलनलाई एकदमै सौहार्द तरिकाले समापन गरेका थिए।
रोदीमा खुल्ने मखमली घालेक पोखरा सहरको,
त्यसै गरी अब्राहम लिङ्कनको भनेको आज नेपालका हरेक बोर्डिङ स्कुलहरूमा हामी देख्छौँ।
रोदीमा खुल्ने मखमली घालेक पोखरा सहरको
मेरो छोरोलाई 2 या 2 भन्दा बढी मान्छेहरूसँग कसरी युटिलाइजेसन हुने, 2 या 2 भन्दा मान्छेसँग कसरी चिरपरिचित गराउने भन्ने सिकाइदिनुहोस् भनेर
ल्याइदेऊ न साइला आङ्गी र पान्देन सोलु है खुम्बुको।
हेड टिचरसँग बिन्ती गरेको अब्राहम हेनरीको हामी भन्न सक्छौँ। त्यसै गरी थोमस एल्भा एडिसन
पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको।
999 पटक, 999 पटक फेल भएर पनि आज हामी अब थोमस एल्भा एडिसनले
पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको।
उत्पादन गरेको चिजलाई आज हामी झिलिमिली बनाइरहेका छौँ।
झिल्के मजुर ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर।
त्यसै गरी नेपालका दिग्गज, अग्रज र अदम्य उत्साह राखेर नेपालको इतिहासलाई विश्व सामु
चोली राम्रो पाल्पाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको।
दर्जा गर्ने व्यक्तिहरू धेरै धेरै व्यक्तिहरू छन्। उहाँहरूबाट हामीहरूले कुनै न केही सिकेर उहाँबाट साहस, उहाँको लगनशील, उहाँको अनुशासन सबै कुरालाई सिकेर देशलाई अगाडि बढाउनेछ।
चोली राम्रो पाल्पाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। झिल्के मजुर ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल Maya लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर।
विदिन 2, 3, 5 इयरभित्र यो देशलाई फेरि नयाँ खाका दिनेछ, नयाँ आयाम दिनुपर्नेछ। देशको संरचना, हरेक political situation, infrastructure situation, everything is डमाडोल। सबै कुरो डमाडोल भइरहेका छन्। त्यसै कारणले गर्दा मैले हरेक तौरबाट तपाईँहरूलाई समेट्ने प्रयास गर्दैछु। त्यसका लागि तपाईँहरूको साथ समर्थन पक्कै पनि रहेको छ, रहने पनि छ। र अहिलेलाई फेरि नाचौँ है त।
गोठालो जाँदा लागेको माया, खेतालो जाँदा फुलेछ। पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु।
आऊ है, आऊ आऊ, सबै जोड्यौँ। 3 करोड नेपालीहरूको लागि यो प्लेटफर्म, यो सामाजिक सञ्जाल 3 करोड नेपालीको लागि खुल्ला छ र मेरो हृदय पनि 3 करोड नेपाली जनताको लागि खुला छ।
गोठालो जाँदा लागेको माया, खेतालो जाँदा फुलेछ।
आउनुहोस्, यो सामाजिक अभियन्ताको प्लेटफर्ममा आउनुहोस्।
पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ।
केही न केही सुझाव सल्लाह दिएर, केही न केही साथ समर्थन गरेर एकजुट जसरी श्री 5 बडमा र युवा पृथ्वीनारायण शाहले 4 करोड 36 हातको फुलबारीको एउटै बगैँचा हो।
निष्ठुरी मायालु,
4 करोड 36 हातको फुलबारीहरू, फुलहरू फुल्ने एउटै बगैँचा हो नेपाल भनेर उहाँले एकीकरण 22 24 राज्यहरूलाई एकीकरण गर्नुभएको थियो।
निष्ठुरी मायालु।
त्यसै गरी
सारे धरे सारे सा
come on, come on, come on please, everybody come on please, सम्पूर्णहरू आउनुहोस्।
रे मरे
Within 1, 2, 3, below 5 years, 5 वर्षभित्रमा यो देशलाई नयाँ खाका दिनुपर्नेछ, कुनै नयाँ संयोजना दिनुपर्नेछ। अहिलेसम्मका राजनीतिकहरू सबै विदेशी दलालहरू, विदेशी एजेन्टहरू, विदेशी डलरवादीहरू रहेको कारणले गर्दा अब यहाँ फिल्डमै उत्रेर भए पनि उनीहरूको रक्तचाप सत्ताच्युत र उनीहरूलाई डिसमिस गरेर हामी आम श्रमजीवी वर्गहरू, आम तल्लो स्तरका काम गर्नेहरू, किसानहरू, मजदुरहरू र हामी
बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ।
15-16 घन्टा, 12, 13, 14 घन्टा काम गरेर पसिना चुहाएर एक चिम्टी नुन खान घाउँ पर्नेहरू, त्यसै गरी एक ज्वरो आयो भने, झाडापाखला लाग्यो भने एउटा प्यारासिटामोल, ओमेप्राजोल, त्यसै गरी प्यारासिटामोल, ज्वरो आयो भने प्यारासिटामोल, त्यसै गरी रुगाखोकी लाग्यो भने एउटा कफ सिरप पनि मुस्किलले खान सक्ने मान्छेहरू आउँ, जोडौँ र देशका निमित्त केही न केही गरौँ।
रोटीको रानो छोडेर मरे, रोटीको रानो छोडेर मरे, काटी गएछ निष्ठुरी मायालु, निष्ठुरी मायालु।
र यो प्लेटफर्ममा तपाईँहरूलाई मैले आह्वान गरिरहेको छु, हरेक लाइभ भिडियोहरूमा मैले तपाईँहरूलाई आह्वान गरिरहेको छु, come on, come on please, we make the country, we make our nation, we build our nation, please come on, come on. ल है, सुरु गरौँ नाच। अब आउनुहोस् है, आउनुहोस्, आउनुहोस्। अब सम्भवतः म दिनमा कम्तीमा 10 घन्टासम्म कन्टिन्यू लाइभमा आउने जमर्को गरिरहेको छु। यो सकेसम्म यो 2084 साललाई इम्पोर्टेन्ट सालको रूपमा मनाउन सकिन्छ कि भन्ने कुरा हो।
पुरानो माया हो कि बिरानो नयाँ रोजेको।
तपाईँहरूको साथ समर्थन आखिरमा मलाई लाग्छ देश बनाउने विकृति कसैलाई नगरेर तपाईँहरू आज घर छोडेर परदेशमा छौँ, हामी तपाईँहरू आज घर छोडेर सासुमुखको पालापाली छौँ।
पुरानो माया
आफ्ना बालापनहरू, आफ्ना बालबच्चा, बुढा आमा बुढाहरू घरमा हुनुहुन्छ र के कसो गरिरहेका छन् भन्ने पक्कै पनि हामीहरूमा चिन्तन मनन छ, तर भौतिक सुविधा त उपस्थित हुन सकिरहेका छैन।
कि बिरानो नयाँ रोजेको।
हामीहरूको घर बनाउँ दुखित अवस्था छ।
माया त बुढो हुँदैन हजुर, माया त बुढो हुँदैन हजुर, बिर्सन हो कि खोजेको निष्ठुरी माया,
त्यसो अवस्थालाई सहज बनाउनको निमित्त, त्यस्तो अवस्थालाई न्यूनीकरण गर्न निमित्त हामीहरूले आफ्नै देश फर्केर केही गर्नुपर्दछ, आफ्नै देशमा केही उत्थान गर्नुपर्दछ, आफ्नै देशको प्रोडक्सन उत्पादनलाई विश्व बजारसम्म पुर्याउनु पर्दछ। जसरी आज नेपालीहरू, धेरै जसो नेपालीहरू खाडी मुलुक Malaysia, Saudi, Qatar, Dubai, Bahrain, Kuwait जस्ता देशहरूमा हुनुहुन्छ र ती देशहरूमा आज हामीहरूको देशको पानी मात्रै सप्लाई गरिदियो भने, हाम्रो देशले पानी मात्रै सप्लाई गर्न सक्यो भने दिनमा 1 अर्बभन्दा बढी पैसा कमाउन सकिन्छ।
निष्ठुरी माया। गोठालो जाँदा लागेको माया, के टाढो जाँदा भुलेछ,
हाम्रो देशको पानी जस्तै ताप्लेजुङको
पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ।
अलाङचुङला हिमालदेखि दार्चुला जिल्लाको लिपुलेख, लिम्पी अथवा कालापानीसम्मको त्यहाँ चट्टानमा आफै फिल्टर, आफै प्युरिफाई भएर, आफै प्योर भएर निस्किने पानी जुन फुट्ने मुहानको पानी छ, त्यो पानीलाई भरेर आज हामीले मिनरल वाटरको रूपमा खाडी मुलुकमा मात्रै बेच्न सक्यौँ भने दिनमा 1 अर्ब कमाइ हुन्छ।
निष्ठुरी माया, निष्ठुरी माया,
त्यो that is a simple exam, but he is working for the infrastructure for the our nation.
निष्ठुरी Maya, निष्ठुरी Maya.
How to build the our nations. हामीले हाम्रो देश निर्माणका निमित्त आफ्नो ठाउँबाट ठुला ठुला उद्योगपतिहरूले अहिले हाम्रो देशको कुरालाई प्रोडक्सन मार्फत जोड्न सकिरहेका छैनन्। यहाँ अर्बपतिहरू छन्, विनोद चौधरी जस्ता अर्बपतिहरू छन्, त्यसै गरी शेष घले जस्ता, त्यसै गरी गोल्छा गोहीसम्म किन 16वटा समूह छन्, 16, 18, 20वटा समूहहरू छन्। ती समूहहरूले यहाँको उत्पादनलाई जोडिरहेका छैनन्, केवल भारतीय बजारमा मात्रै सीमित रहेका, भारतीय स्रोत साधनमा मात्रै सीमित रहेका छन्। त्यसो भएको कारणले गर्दा नेपालमा पनि सङ्कट पटक पटक नेपालमा बजारीकरणको सङ्कट आइलाग्छ, नेपालमा अर्थतन्त्रको सङ्कट आइलाग्छ।
लाली गुराँस अजम्बरी चामल चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
हामीहरूको ऋण लगभग लगभग 30 खर्ब नागिसकेको अवस्था छ। हामी 3 करोड नेपाली जनतालाई 30 खर्ब ऋण नागेको अवस्थामा हामीहरूले हाम्रो देशलाई कसरी उत्थान गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूमा पटक पटक लाइभ भिडियोमा भनिसकेको छु र भन्दै पनि आएको छु र भन्नेवाला पनि छु, भनिरहेको पनि छु।
डाली डालीमा हो डाली डालीमा, फुलेर होला छ नि दिलको बारीमा, फुलेर होला छ नि दिलको बारीमा।
त्यसो भएको कारणले गर्दा आज हाम्रा नेपालका 10वटा टप 10 सहरहरूमा पोखरा, धरान, धनकुटा, वीरगञ्ज, इटहरी, बिर्तामोड, नेपालगञ्ज, महेन्द्रनगर, धनगढी र त्यसै गरी काठमाडौँ जस्ता ठुला, बुटोल जस्ता ठुला ठुला सहरहरूमा आज हाम्रा विद्यार्थी भाइ बहिनीहरू एउटा कोठामा एउटा यो दुलोभित्र चिरिएर रहेको सर्प जस्तै बसिरहेका छन्।
लाली गुराँस अजम्बरी चामल चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलेर होला छ नि दिलको बारीमा, फुलेर होला छ नि दिलको बारीमा।
कुनै प्र्याक्टिकल कामहरू, प्र्याक्टिसहरू गर्न सकिरहेका छैनन्। आज हाम्रै छिमेकी राष्ट्र जापान, भारत, चीन, हाम्रो छिमेकी राष्ट्र चीन र भारत, त्यसै गरी जापान, कोरिया लगायतका विद्यार्थी, साना विद्यार्थी बाबु नानीहरू आज ठुलो ठुलो टेक्नोलोजीमा तर्क मारिरहेका छन्, ठुल्ठुलो टेक्नोलोजीहरू सिकिरहेका छन्। त्यसो भएको कारणले गर्दा भोलिको दिनमा पनि विश्व बजार हाँक्ने सम्भावना उनीहरूको प्रबल छ। त्यो विश्व बजारमा हामीहरूले घरिघरिको काम गर्नुपर्ने अवस्था हुन्छ। हामीहरूले सहयोगीको रूपमा विदेशमा गएर सहयोगीको रूपमा काम गर्नुपर्ने अवस्था हुन्छ। यी अवस्थालाई, यस्ता अवस्थालाई मध्यनजर गर्दै भोलि आगामी 20-25 वर्षको भविष्य, आगामी 500 वर्ष, 1000 वर्ष यो ब्रह्माण्ड रहेसम्म, यो नेपाल रहेसम्म हामीहरूले कसरी नेपाललाई विश्व बजारसम्म ग्लोबलाइजेसन गर्न सकिन्छ, कसरी विश्व बजारसँग विश्वव्यापीकरण गर्न सकिन्छ भन्ने कुरालाई हामीहरूले आजै मध्यनजर गर्न सकेनौँ भने हामीहरू जसरी दुःख पीडित भयौँ, हामीहरू जसरी पीडित भयौँ, हामीहरू जसरी दुःखको जिन्दगी बिताइरहेको छौँ, योभन्दा 100 गुणा बढी अबको पिँढीले बिताउनु पर्ने छ।
सुन्दा भए भिरमा पनि हाँस्न सक्छु नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। सुन्दा भए भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। पङ्ख मरे सयपत्री बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली।
त्यसो भएको कारणले गर्दा come on please, everyone, everybody come on please, म जोडिन चाहन्छु, जोडिनुहोस्। यो मेरो सामाजिक प्लेटफर्ममा, सामाजिक सञ्जालमा जोडिएर तपाईँहरू आफ्नो सुझाव, सानो सुझाव सल्लाह कमेन्ट दिनुहोस् र यो सानो सुझाव सल्लाहले र देशलाई हामीहरू पुरै Build निर्माण गर्न सक्नेछौँ।
डाली डालीमा हो डाली डालीमा। It'll be fine. Don't be scared.
त्यसका लागि म तपाईँहरूलाई म भन्न चाहन्छु, यो सामाजिक सञ्जालमा जोडिएर तपाईँहरू पक्कै पनि आउनुहोस्, सामाजिक सञ्जालमा जोड्यौँ है। सामाजिक सञ्जालमा जोडिसकेपछि देशमा मैले सर्वप्रथम त तपाईँहरूलाई म के भनिरहेको छु भने विक्रम सम्वत 2007 सालदेखि यो देशलाई थिलथलोमा पार्ने, यो देशलाई खाडलमा हाल्ने धेरै प्रयासहरू भइरहेका छन्।
सिआइएबाट, एसआइएसआईका ग्रुपहरूबाट, त्यसै गरी रबाट, खुफिया एजेन्सीबाट, त्यसै गरी पश्चिमा देशहरूबाट यो देशलाई धर्मका नाममा, जातका नाममा उतण्डा मचाउने, यो देशमा झैझगडा गराउने, यो देशमा शान्ति सुरक्षामाथि खलल पुर्याउने, खलबल्याउने जस्ता ठुला ठुला घटनाहरू गराइरहेका छन्। यहाँ शान्ति, विकास र समृद्धिका लागि कोही पनि छैनन् भन्ने उदाहरण प्रष्ट भएको छ हाम्रो सामु। आज यहाँ धेरै पार्टीहरू असफल भइसकेका छन्। म देश बनाउँछु, म यस्तो गर्छु, म उस्तो गर्छु, जिन्दाबाद मुर्दाबाद भन्ने पार्टीहरू आज असफल भइसकेका छन्। हाम्रो कट्याक्सबाट हामीलाई जुकाले जसरी जुकाले चुसेर जुका अगाएर त्यहाँबाट ठाउँ छोड्छ, डल्लो परेर जुका झर्छ, त्यसरी नै यी नेता भनाउँदाहरूले पनि हामीहरूको रगतलाई, हामीहरूको परिश्रमलाई, हामीहरूलाई, हामीहरूको जिन्दगीलाई, हाम्रा आमा बुवा बाजे बजे र हामीहरूको जिन्दगी समेतलाई चुसेर हाम्रा छोरा नातिहरूको जिन्दगीलाई पनि चुसिरहेका छन्। त्यसो भएको कारणले गर्दा यहाँ सबैभन्दा ठुलो करप्सन, भ्रष्टाचार, सबैभन्दा ठुलो यहाँ काममा ढिलासुस्ती र सबै नियम मिच्ने, नियम कानुनलाई थिचोमिचो गर्ने, नियम कानुनलाई नमान्ने, अनुशासनहीन जस्ता गतिविधिहरूले आज हाम्रो देश थिलथलोमा परेको छ। हाम्रो देशमा खैला बैला छ। यो हुनुको एउटै स्थिति हो, यहाँको सुरक्षा संयन्त्र, यहाँको कानुनका पालकहरू, कानुनका रक्षकहरूले कानुनलाई सही ठाउँमा सदुपयोग नगर्नाले र यो नेपाल भारतसँगको खुल्ला सिमानाको कारणले गर्दा आज हाम्रो देश धेरै नै असुरक्षित छ। हामीले अस्ति मात्रै देखिसक्यौँ, अहिलेका पिँढीहरूले, अहिलेका 17-18 वर्षका पिँढीहरूले देखिसक्नुभयो। अहिले 2082 साल भाद्र 23 र 24 गते सिंहदरबारमा आगो लागेको, सर्वोच्च अदालतमा आगो लागेको र त्यसै गरी संसद भवनमा दिनदाडे 12 बजे दिउँसो जलेको र त्यसै गरी नेपाल प्रहरी असुरक्षित भएर रोडमा हिँडेको तपाईँहरूले देखिहाल्नुभयो। र आज यो नेपाली सेनाले पटक पटक विदेशी शक्तिहरूलाई प्रोत्साहन दिइरहेको छ। नेपाली सेनाले पटक पटक विदेशी शक्तिहरूलाई हामी नेपाली सेना र 3 करोड नेपाली जनताबीच समन्वय, कोअर्डिनेसन र कोअपरेसन हुनु जरुरी छ। जब हामी जनताहरूको नेपाली सेना हुँदैन तबसम्म यो देश असुरक्षित नै रहन्छ। र आज नेपाली सेनाले नेपालको राजनीतिलाई कुन दलले कस्तो खालको राजनीति गरिरहेको छ भनेर मध्यनजर गरेर नेपालको राजनीतिलाई सही दिशामा डोर्याउनको निमित्त नेपाली सेनाले धेरै नै भूमिका खेल्नुपर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दा आज हाम्रो देशलाई धर्मनिरपेक्ष बनाइएको छ। धर्मनिरपेक्षले गर्दा आज देश कता जाँदैछ, हाम्रो धर्म संस्कार संस्कृति कता जाँदैछ भन्ने कुरा पनि आज देशको सबैभन्दा ठुलो सुरक्षा संयन्त्र नेपाली सेनाले नै नजिकबाट निहाल्नुपर्ने अवस्था छ। यहाँ कुनै जात धर्मको लडाइँको कुरा होइन। यहाँ पृथ्वीनारायण शाहले भनिसक्नु भएको छ। पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारीको एउटै बगैँचा हो भनेर भनिसक्नु भएको छ। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनिसक्नु भएको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, क्षेत्रीको छोरो यो पाउँछ हुन्छ, खिनले हुँदैन। साग र सिस्नो खाएको बेस आनन्दी मनले, सुनका थैला हातक मैला के गर्नु धनले भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले आजभन्दा 200 वर्ष अगाडि प्रुफ्ट गरेर आज यो संसार छोडिसक्नु भएको छ। उहाँको स्मरण, उहाँको लेख रचना, मुनामदन जस्ता कृतिहरू, हजारौँ हजार कृतिहरू आज नेपाली समाजमाथि, आज नेपाली विद्यार्थीहरू समक्ष छोडेर जानुभएको छ। त्यसो भएको कारणले गर्दा हामीहरूले यहाँ राम्रो मान्छेलाई चिन्ने प्रयास गरौँ। आज सामाजिक सञ्जाल चलाउनेहरू हामीहरूको मनस्थिति बिग्रिएको छ, हामीहरूको सोच सबै कुरा हावा भएको छ। हामीहरू आज हावामा छौँ। हामीहरू अलिकता कुनै कुरालाई पनि सिरियसली, अलिकता कुनै कुरालाई पनि गौर तरिकाले, गहनतम तरिकाले सोच्न सकिरहेका छौँ। त्यसो भएको कारणले गर्दा आज हामीहरूले सोच्ने स्थिति, सोच्ने शैली, सबै कुरा खानपानदेखि लिएर सबै कुरालाई बदल्नुपर्ने अवस्था छ। आज सामान्य मान्छे देख्यौँ हामीहरूले हेला गर्छौँ। आज सामान्य कपडा लगाएको, नर्मल कपडा लगाएको, जेनरल कपडा लगाएको, जेनरल खालको मान्छे देखेपछि हेला गर्छौँ। आज हामीहरू आज कुनै मान्छेहरूसँग धन सम्पत्ति नहोस्, उसँग राम्रो चिटिक्क एकजोड लगाएको कपडा देखेपछि ओहो यो मान्छे त धन्य हो कि क्या हो, यो मान्छे त ओहो जे हो यो मान्छे नै हो भनेर आज हामीहरू हाम्रो दिमागलाई हल्का बटुलिरहेका छौँ। हाम्रो दिमागको रिमेनलाई, सम्झने शक्तिलाई हल्का गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दा यहाँ मान्छेलाई पहिचान गर्नुहोस्। नेपालीलाई असली हामी हाम्रा किसान आमा बुवाहरूलाई हामीहरूले भुल्नु भएन। हाम्रा किसान आमा बुवाहरू, हाम्रा कर्मठ आमा बुवाहरू, हाम्रा भरिया आमा बुवाहरू, हाम्रा परिश्रमी आमा बुवाहरू कति दुःख गर्थे र कति दुःखको बावजुद हामीहरूलाई यहाँसम्म पुर्याएको भन्ने कुरालाई हामीहरूले भुल्ने, अरूलाई देखेर अरूको एक सरो लुगा चिटिक्क परेको लुगा लगाएको देखेर हामीहरूले भुल्ने काम गर्नु भएन। त्यसो भएको कारणले गर्दा यी यावत कुराहरूमा, यी संस्कारका कुराहरू, संस्कृतिका कुराहरू, अनुशासनका कुराहरू, डिलिजेन्स लगनशीलताका कुराहरू र त्यसै गरी धेरै धेरै कुराहरूले हामीहरूलाई आज ह्याम्पर गरिरहेको छ। आज हामीहरूलाई विदेशी संस्कारले, विदेशी प्रोपोगन्डाले ह्याम्पर गरिरहेको छ, हामीहरूलाई अल्झाइरहेको छ, होल्ड गरिरहेको छ। त्यसो भएको कारणले गर्दा त्यो होइन, हाम्रो संस्कार संस्कृति भनेको परिश्रमी, मेहनती, इमान्दार र डिलिजेन्स लगनशीलता र पसिना चुहाएर एक चुम्की नुन पनि धाउँ धाउँ गरी खाने हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो कल्चर हो, हाम्रो मौलिकता हो, हाम्रो मेहनत हो। त्यो मेहनतलाई आज जसरी हिजो मात्रै दिवंगत हुनुभएको निर्मल पूर्जाले उहाँको इतिहासलाई म स्मरण गराउन चाहन्छु। उहाँ अलरेडी बेलायती सेना हुनुहुन्थ्यो, बेलायती सेनाको रिटायरमेन्ट हुनुहुन्थ्यो र बेलायती सेनाको मासिक तलब मात्रै 6 लाख छ। उहाँलाई पक्कै पनि पैसा नपुगेको होइन। उहाँलाई निर्मल पूर्जालाई पैसाको कमी भएको होइन, तर उहाँले आज नेपाली मूलका निर्मल पूर्जा व्यक्तिले, नेपाली व्यक्तिले, म्याग्दीमा जन्मिनुभएका निर्मल पूर्जाले आज निम सदाईले विश्व इतिहासमा आफ्नो विश्वको सम्पूर्ण यो मानवीय संसारमा आफ्नो वर्ल्ड रेकर्ड कायम गर्नु, विश्व कीर्तिमान गर्नुभएको छ। 48 घन्टामा लोत्से, चोयु र सगरमाथालाई 48 घन्टामा 3टा हिमाल चढेर त्यसै गरी 6 महिना 6 दिनमा 8000 मिटरभन्दा बढीका 14 हिमालहरू, ती 14 हिमालहरूमध्ये 8वटा हिमाल नेपालमै पर्छन्। मनास्लु, लोत्से, चोयु, सगरमाथा, त्यसै गरी कञ्चनजङ्घा, त्यसै गरी आठवटा 8000भन्दा बढी उचाइका हिमालहरू नेपालमै पर्दछन् भने 6वटा अन्य देशमा गरी 14वटा हिमालहरूलाई 6 महिना 6 दिनमै उहाँले आरोहण गरेर सर्वोच्च कीर्तिमान र सर्वोच्च व्यक्तिमा घोषणा हुनुभएको थियो उहाँ। र हिजो ब्रटु, पाकिस्तानको ब्रटु हिमाल चढ्दाखेरि हिम पहिरोमा परेर उहाँ लगायत अन्य थप 5 जना नेपालीहरूको मृत्यु भएको छ, दिवंगत भएको छ। र तर उहाँ दिवंगत भए पनि आज नेपाली सोसाइटी, नेपाली समाज समक्ष अझ झन् उहाँले गतिलो साहस, आँट, गौरवशाली आफ्नो गाथा लेखेर छोडिदिनु भएको छ। त्यो गौरवशाली गाथा, गौरवशाली आँट, साहसलाई आज उहाँले नेपालका बालबालिकाहरू, नेपालका विद्यार्थी भाइ बहिनीहरू समक्ष र हामीहरू सामु छोडेर जानुभएको छ। हो, यस्तै आँटिला व्यक्तिहरू कम्तीमा सयौँवटा आँटिला व्यक्तिहरू राजनीतिक क्षेत्रमा होस्, चाहे सेना पुलिस प्रहरी क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा, सुरक्षा बल क्षेत्रमा होस्, चाहे हरेक क्षेत्रमा गरेर यहाँ सयौँवटा आँटिला साहसिला, हजारौँ, सयौँदेखि हजारौँसम्म आँटिला साहसिला व्यक्तिहरूको आवश्यकता परेको छ। यी आँटिला साहसिला व्यक्तिहरूले पक्कै पनि नेपालको पुरै सकारात्मक ऊर्जालाई एकदमै ब्रह्माण्डसम्म, विश्व ब्रह्माण्डसम्म पुर्याउनेछन् र नेपालप्रति विश्वका शक्तिशाली मान्छेहरू नेपालप्रति ध्यान केन्द्रित गरेर हामीहरूप्रति लचकता अपनाउनेछन्, हामीहरूप्रति अनुशासित हुनेछन्, हामीहरूप्रति दृढ सङ्कल्पका साथ, हामीहरूप्रति सकारात्मक ऊर्जाका साथ हेर्नेछन् र हाम्रो देशको अवस्था, हाम्रो देशको हरेक संयन्त्रहरू, हाम्रो देशका पूर्वाधारका विकासहरू, हाम्रो देशका विद्यार्थी भाइ बहिनी बालबालिकाहरू, हाम्रो देशका सुरक्षा संयन्त्रहरू, हाम्रो देशका सम्पूर्ण तहतबकाका मान्छेहरू सुदृढ भएर आगामी भविष्यतिर लाग्नेछन् भन्दै म तपाईँहरूलाई यो सानो यो लाइभ क्लिपलाई, लाइभ भिडियोलाई म तपाईँहरूलाई यदि मन पर्यो भने तपाईँहरू समक्ष आज यो जति सक्दो चाँडो हुन्छ यो 3 करोड नेपाली समक्ष पक्कै पनि सेयर गरिदिनु हुनेछ, पुर्याउनु हुनेछ भन्दै र म तपाईँहरूको कमेन्टको पनि रिप्लाई जवाब दिन्छु है। भवान भट्ट सर, भवान भट्टज्यूले मस्ती, फुल मस्ती भनेर लेख्नुभएको छ। यो मस्ती होइन, यो चिन्तन मननको कुरा हो। ठिक छ, तपाईँहरूको एनालाइसिसले पनि मस्ती भन्नुभयो, मस्ती नै हो। हो, तपाईँहरू पक्कै पनि काममा व्यस्त हुनुहुन्छ होला। म लाइभमा आइरहेको छु। त्यसै गरी हिमाल बडालले पनि हेरिरहनु भएको छ। हिमाल बडालले के भयो यो मान्छेलाई नि, यो मान्छेलाई केही भएको होइन। मान्छेहरू अहिले हाम्रो देशको स्थितिलाई, हाम्रो देशको राजनीतिक स्थिति, पूर्वाधारको स्थिति, सबै कुराहरू लथालिङ्ग अवस्थामा छन्। त्यसो भएको कारणले गर्दा जुर्मुराउनुहोस् है साथीहरू भनेर आह्वान गरिरहेको छु। मैले अहिले मात्र आह्वान गरिरहेको होइन, मेरो बचपनको उमेरदेखि 20-25 वर्षकै उमेरदेखि मैले सम्पूर्ण नेपालीहरूलाई आफ्नो ठाउँ क्षेत्रबाट आफ्नो छरछिमेक टोल समुदाय जिल्ला क्षेत्र हुँदै यो पुरै नेपालभरिका नेपालीहरूलाई म आह्वान गर्न पाउँदा म हृदयदेखि नै आफू गौरवान्वित छु, हृदयदेखि नै आफू हृदयदेखि नै गौरवान्वित छु, हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ समर्थनले झन् म एकदमै तथ्यगत तथ्यसङ्गत तयारीहरू गरेर आइरहेको छु तपाईँ माझ। पक्कै पनि तपाईँहरूले मलाई ठुलो प्रेरणा, ठुलो इन्सपाइरेसन, ठुलो साहस दिनुहुनेछ। निर्मल पूर्जा जस्ता दाईहरूले, निम्स दाईहरूले मलाई ठुलो साहस दिएर आज यो धरती छोडिसक्नु भएको छ। त्यसै गरी धेरै धेरै महामहिम महापुरुषहरूले आज हामीहरूलाई साहस दिइरहेका छन्। यी साहसले गर्दा, यी साहसको बावजुद म तपाईँहरू समक्ष एकदमै तयारी भएर लाइभ भिडियोमा आइरहेको छु। यो लाइभ भिडियोलाई तपाईँहरूले समर्थन गरिदिनु भएको छ, साथ दिनुभएको छ र पक्कै पनि तपाईँहरूलाई यो लाइभ भिडियो मन पर्यो भने तपाईँका साथीहरूमाझ सेयर गरेर ल हेरिदिनुहोस् है एकछिन भनेर पक्कै पनि भन्न सक्नुहुनेछ। र म अहिलेलाई यो लाइभ भिडियोबाट बिदा हुँदै फेरि पनि लाइभ भिडियोमा आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल। फ्याफुल्ला लासो जोडले जोजोलोपा तासदेले सेवारो छ्याजलो। नमस्कार, नमस्ते नेपाल, राम राम प्रणाम ढोक दिया भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल। र तपाईँहरूको साथ समर्थन अझै नै अटुट रहनेछ। जसरी निश्चल झरना चाहिँ झरना कलकल कलकल बग्ने झरना अटुट रहन्छ, अटुट रहिरहेको छ, निश्चल छ, निस्वार्थ छ। त्यसै गरी पनि हामी हाम्रो देश बनाउने अभियानमा तपाईँहरू पक्कै पनि जोडिनुहुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।